नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
घुस लिने र घुस दिने दुवै देशका महाशत्रु हुन्। नमस्कार, म आलोक यादव, सुविधानगर काठमाडौँमा बस्ने, कक्षा 11 मा अध्ययनरत, Capital College and Research Centre उर्फ CCRC मा अध्ययनरत छात्र हुँ। आज यस प्रतियोगिता डिजिटल स्पिच नेपाल तथा नागरिक चासोद्वारा आयोजित गरिएकोमा सहभागी भएकोमा निकै गर्वशाली ठान्छु। आज यस प्रतियोगिताका शीर्षक म चाहन्छु यस्तो नेपाल भन्ने रहेको छ। सर्वप्रथम म यो भन्न चाहन्छु कि धेरै मानिसले भन्छ नेपाल यस्तो होस्, राम्रो होस्, सुन्दर होस्, तर म यो भन्न चाहन्छु कि नेपाल आत्मनिर्भर बनोस्, किनभने आत्मनिर्भरमा नै सबै कुरा पर्छ। अहिले त खानादेखि लगाउनसम्म अरू देशमा निर्भर रहेको छ। मानिसलाई रोजगारी, पढाइ, शिक्षा सबै अरू देशबाट निर्भर रहेका छन्। त्यसैले म भन्न चाहन्छु कि आत्मनिर्भरको विकास होस्, जसले गर्दा स्रोत साधनको विकास हुन्छ, जनशक्तिको उत्पादन हुन्छ। अहिले त दिनका दिन हजारौँ मानिसहरू विदेश पलायन भइरहेको छन्। यदि हामीले हाम्रो र हाम्रो सरकारले राम्रो तालिम सेवा सुविधा पुर्याई रोजगारीको स्थापना गरियो भने तिनीहरू यस आफ्नै देशमा बसेर, आफ्नै मातृभूमिमा बसेर केही गर्न सक्छन्। एउटा त्यो व्यक्तिसँग सोध्नु जसले आफ्नो मातृभूमिलाई, आमा बुबालाई छोडेर विदेश जान्छन् आफ्नो सपना पुरा गर्न, आफ्नो घरको अवस्था राम्रो बनाउन, अर्थतन्त्र विकास गर्न, तिनीहरूले कति दुःख पीडा हुन्छन्। अनि सरकार गर्वले भन्छन् कि देश रेमिटान्समा चल्दैछन्। यदि सरकारले राम्रो तालिम दिएर दक्ष जनशक्तिको उत्पादन गर्यो भने रोजगारीको व्यवस्था हुन्छ, अर्थतन्त्रमा विकास हुन्छ, धेरै नै सहयोग पुग्छ। अहिले त भर्खरै मधेसतिर खडेरी लागेको थियो, जसको मुख्य कारण प्रदूषण थियो। अनि हाम्रो प्रधानमन्त्रीले गएर 500 डिप बोरिङ लगाउन निर्णय गरे। यदि उहाँले दक्ष जनशक्तिको प्रयोग गरेर त्यसको हल निकाल्नुहुन्थ्यो भने त्यसको मुख्य कारण प्रदूषण र आफ्नो पानी जम्मा गर्न नसक्नेको निस्किन्थ्यो। तर उहाँले आफ्नै ढङ्गले तौर तरिकाले गरे, जसबाट आउने भावी पिँढीहरूलाई धेरै समस्या नै उत्पन्न हुन सक्छन्, जस्तै पानी खानमा समस्या, जमिन मुनिको पानी सखाप हुनु, जमिनको उर्वरता शक्ति घट्नु र धेरैजसो समस्या हेर्न सकिन्छन्। यदि त्यो पानीलाई जम्मा गरेर नदी खोलाको पानीहरूले जम्मा गरेर खडेरी परेको बेलामा सदुपयोग गर्न लगाउँथ्यो भने त्यसबाट निकै नै फाइदा हुन्थ्यो किसानलाई। तर उहाँले आफ्नो तौर तरिकाले निर्णय गरेन्। त्यसपछि म चाहन्छु मेरो देश नेपालमा सुशासन कायम होस्, किनभने अहिले दिनका दिन हजारौँ टन बालुवा गिटीहरू ठुरी मार्फत अवैध ढङ्गले विभिन्न देशहरूमा निर्यात भइरहेको छ। साथै विकासको काममा गुणस्तरहीन वस्तु प्रयोग गरी विकास भइरहेको छ, जसको कारणले गर्दा एक वर्ष पनि नटिकी भत्किने भाँसिने जस्तो समस्या देखा परिरहेको छ। र हरेक प्रशासनिक अधिकृतले र कर्मचारीहरूले विकासको काममा विकासको योजनाबाट 10-15% घुस लिइरहेका छन्। त्यसैले हाम्रो देशमा सुशासन कायम गर्नु पर्यो। अहिले त हाम्रो देशमा यति नै भ्रष्टाचार भइरहेको छ कि यहाँ अबका केही दिनमा पर्यटनहरू भ्रष्टाचार सिक्न आउँछन्। यदि यस्तै चल्दै गयो भने भोलिका दिनमा हाम्रो देशको अस्तित्व रहन सक्दैनन्। र यहाँका नेता यति नै अनुभवती भएका छन् कि भ्रष्टाचारको एप निर्माण गर्न समेत सक्छन्। त्यसैले म चाहन्छु आफ्नो देशमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस्। त्यसपछि हाम्रो देशको सरकारी निकायमा गुणस्तरीय, निष्पक्ष, जनहितमा हुनुपर्छ, किनभने अहिले हरेक मानिसहरू सरकारी नोकरी खोज्छन्। किनभने सरकारी नोकरीबाट धेरै घुस खान्छन्, धेरै कडा टाइट नियमहरू छैनन्, त्यसैले तिनीहरू सरकारी नोकरी खोज्छन् र जसले पाएका छैनन् तिनीहरू विदेश जान्छन्। र सरकारी नोकरी पाउनेहरूले आफ्नो छोराछोरीलाई, घर परिवारलाई सरकारी निकायबाट पहुँचबाट टाढा राख्छन्।
किन उनीहरूले आफ्नो छोराछोरीलाई सरकारी निकायमा पढाउँदैनन्, आफ्नो घर परिवारले सरकारी निकायबाट स्वास्थ्य चेकजाँच गराउँदैनन्, तब सर्वसाधारणले कसरी विकास गर्छन्, विश्वास गर्छन्? त्यसैले म भन्न चाहन्छु कि सरकारी निकायलाई निष्पक्ष राख्नु पर्यो, जनहितमा जारी गर्नु पर्यो, गुणस्तरीय बनाउनु पर्यो र नराम्रो गर्नेलाई दण्डित गर्नु पर्यो र भ्रष्टाचार गर्नेमाथि भिडन्त गर्नु पर्यो। त्यसपछि हाम्रो देशमा थुप्रै पानीको स्रोत रहेको छन्। भनिन्छ कि हाम्रो देश विश्वमा दोस्रो नम्बरमा पानीको स्रोतमा धनी देश मानिन्छ। त्यसैले हामीले यदि सरकारले विभिन्न जलविद्युत आयोजना गरी समयमै सम्पन्न गर्यो भने, भ्रष्टाचार रहित सम्पन्न गर्यो भने हामीले थुप्रै विद्युत उत्पादन गर्न सकिन्छ, जसमार्फत हामीले अरू देशमा विद्युत निर्यात गरेर तथा विद्युतीय गाडी मेसिनहरू बनाउन सकिन्छन्, जसबाट निकै नै फाइदा हुन्छन्। यसको साथसाथै देशको अर्थतन्त्रमा विकास हुन्छन्, रोजगारी सिर्जना हुन्छन्, मानिसहरू विदेश पलायन भइरहेको छन्, तिनीहरूले आफ्नै देशमा बसेर काम गर्छन्। अत अन्त्यमा म यो भन्न चाहन्छु कि जनहितमा कार्य हुनुपर्यो र आपराधिक कार्य भ्रष्टाचार गर्नेलाई दण्डित गर्नुपर्यो, राम्रो गर्नेलाई पुरस्कृत गर्नुपर्यो र कानुन कागजमा मात्र सीमित नभई कार्यान्वयनमा पनि ल्याउनु पर्यो। अहिले हाम्रो देशको 16औं योजना सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ, जुन हाम्रो देशमा कार्यान्वयनमा छैनन्, त्यो कागजमा मात्र सीमित छ। त्यसैले त्यसले कार्यान्वयनमा ल्याउनु पर्यो र देशको विकास गर्नु पर्यो र हाम्रो देशलाई को अर्थतन्त्रमा वृद्धि गर्नु पर्यो र आवश्यक तालिम प्रदान गरी दक्ष जनशक्तिको उत्पादन गर्नु पर्यो। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यदि मसँग केही गल्ती भएमा माफी माग्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.